Bonus Act 2030 section 11 हामीले चर्चा गरौँ है त। सेक्सन 11 मा के छ त भन्दाखेरि bonus may be distributed as advance गरे। बोनस चाहिँ एडभान्समै हो, बोनस चाहिँ एडभान्समै इम्प्लोइलाई डिस्ट्रिब्युट गर्ने भन्ने कुराको सेक्सन 11 मा प्रोभिजन छ। पहिला सुरु हामीले यो रिड आउट गर्नुभन्दा पनि यसलाई हामीले पहिला सुरु बुझौँ, एउटा इक्जाम्पल हेरौँ, त्यसपछि हामी ब्याक टु the प्रोभिजनमा जाउँ होला है त। हेरौँ है त सेक्सन 11 मा यो एउटा अन्डरस्ट्यान्डिङको लागि है, अनि इक्जाम्पल हामीले डिस्कस गर्छौँ र हामी प्रोभिजनमा ब्याक जान्छौँ है त। हेरौँ है त सेक्सन 11 भनेको के छ भन्दाखेरि bonus may be distributed as advance, section 11 मा छ। अब हेरौँ है त, if a company cannot finalize its account, cannot finalize its account भनेको चाहिँ balance sheet, profit and loss account चाहिँ लेबर अफिसलाई चाहिँ विदिन 6 मन्थभित्र चाहिँ उसले सबमिट गर्दैन भने, or bonus distribution is delayed र within 8 month of the fiscal year चाहिँ बोनस चाहिँ डिस्ट्रिब्युट गर्दैन भने कम्पनीले, हो कि नै, त्यस्तो केसमा के हुन्छ भन्दाखेरि it must give an advance bonus at least 5% of the net income to the employee. At least 5% चाहिँ net income to the employee provide गर्नु पर्दो रहेछ। भनेपछि यो केस के रहेछ भन्दाखेरि दुईवटा केस रहेछ। यदि balance sheet, profit and loss account चाहिँ विदिन 6 मन्थभित्र र बोनस डिस्ट्रिब्युसन विदिन 8 मन्थभित्र चाहिँ कम्पनीले फाइनलाइज गर्न सकिरहेको छैन भने उसले चाहिँ त्यो खण्डमा चाहिँ it must give an advance bonus, त्यो स्थितिमा त्यो सिचुएसनमा एडभान्स बोनस दिनुपर्छ इम्प्लोइलाई, कति भन्दा at least 5% of the net profit to the employee. यो कुरा भयो होइन फर्स्टको। त्यसपछि later when everything is finalize र पछि चाहिँ डिस्ट्रिब्युसनको पर्सेन्टेज पनि फाइनलाइज भयो र balance sheet, profit loss account पनि लेबर अफिसलाई बुझाइदियो भनेपछि आफ्टर होइन when everything is finalize the company will, हो कि नै, the company will add more bonus if employer owed more भनेको के हो त भन्दाखेरि हामीले इक्जाम्पलमा डिस्कस गर्छौँ, or adjust extra if it is overpaid. के भन्यो त भन्दाखेरि सबै फाइनलाइज भयो, अब चाहिँ त्यो खास त 10% दिनुपर्ने हो, अब यदि अझै 5% दिनलाई चाहिँ कम्पनी उचित छ भने चाहिँ इम्प्लोइलाई त्यही अनुसार दिनु पर्यो, तर चाहिँ पहिला पे गरेको भन्दा पनि एमाउन्ट कम निस्क्यो भने चाहिँ त्यसलाई एडजस्ट गर्नु पर्यो भन्छ है त। यो नबुझिएला अहिले हामी इक्जाम्पल हेरौँ, क्रिस्टल क्लियर हुन्छ है त। र हामी ब्याक आउँछौँ है फेरि, एकदम इन्ट्रेस्टिङ छ। यहाँ हेरौँ है त, कम्पनीको नेट प्रफिट कति रहेछ, 1 करोड रहेछ, भनेको 10 मिलियन रहेछ हो, 10 मिलियन भन्नु अथवा 1 करोड भनौँ। But due to audit delay it can not finalize bonus, अडिटको ढिलाइको कारणले चाहिँ बोनस चाहिँ फाइनलाइज गर्न सकिरहेको छैन। हामीले बोनस चाहिँ विदिन 8 मन्थमा चाहिँ बोनस डिस्ट्रिब्युट गर्नुपर्छ फिस्कल इयरको, यो हाम्रो एक्टमै छ, तपाईँहरूलाई मैले देखाइदिनु पनि सक्छु। सेक्सन हाम्रो 9 मा हेर्नुभयो भने the bonus shall have to be distributed within a period of 8 months from the close of the fiscal year भनेर चाहिँ हामीलाई सेक्सन 9 मा तपाईँले हेर्न सक्नुहुन्छ है। त्यसपछि के भन्यो भन्दाखेरि it cannot finalize bonus distribution within 8 month. अब यो केसमा के भयो, सेक्सन 11 प्रिभेल्स भयो भनेपछि so the company gives advance bonus of कति, 5% अफ 1 करोड, भनेपछि 5 लाखको एडभान्स बोनस दिनुभयो इम्प्लोइलाई, हो कि नै, भनेपछि 5 लाख त एडभान्स पेमेन्ट गर्ने भयो इम्प्लोइको लागि बोनस। तर अब लेटर के भयो भन्दाखेरि when the final account are ready, final account finalize अथवा रेडी भयो, it finds, अब त्यो 5 लाख बोनस डिस्ट्रिब्युट गरिसक्यो र फाइनल एकाउन्टहरू रेडी भयो बोनसको लागि, अब चाहिँ उचित देखियो, अब कति त एक्स्ट्रा दिने कि नदिने भन्ने कुरा चाहिँ अब पछि चाहिँ it finds total bonus to be distributed कति भयो भन्दाखेरि 7 लाख चाहिँ डिस्ट्रिब्युट गर्न पर्दो रहेछ भन्ने आएछ। भनेपछि एडभान्समा चाहिँ 5 लाख त उसले बोनस डिस्ट्रिब्युट गरिसक्यो पहिला। अब फाइनल एकाउन्टहरू रेडी भयो, अडिटरहरू रेडी भयो, अडिटरले अब पुरै एकाउन्ट्सहरू रिपोर्टहरू निकाल्दाखेरि होइन, ओपिनियनहरू दिँदाखेरि के भयो त भन्दाखेरि रिपोर्टहरू हेर्दाखेरि अब प्रफिट धेरै भयो। प्रफिट धेरै भएपछि अब के गर्ने त भन्दाखेरि total bonus to be distributed भनेर चाहिँ 7 लाखको चाहिँ हामीले डिस्ट्रिब्युसन गर्नुपर्ने देखियो। भनेपछि अब 5 लाख त हामीले पहिले गरिरहेको छौँ, पहिले दिइसक्यौँ इम्प्लोइलाई, अब 7 लाख दिनु पऱ्यो हो। भनेपछि डिफ्रेन्स कति हो? 2 लाख भयो। भनेपछि so the company give 2 lakh more to the employee हो। अब त्यो 2 लाख चाहिँ प्रपोर्सनेट बेसिसमा चाहिँ इम्प्लोइलाई डिस्ट्रिब्युट गर्न सक्छ। यो एउटा सिम्पल कुरा छ है त। भनेपछि फर्स्ट पोइन्ट के भन्यो भन्दाखेरि add more bonus if employee are owed more भनेको यो भयो नि त। भनेपछि 2 लाख चाहिँ अब के हो त भन्दाखेरि यदि इम्प्लोइ एलिजिबल छ भने चाहिँ हो कि नै बोनस डिस्ट्रिब्युसनको लागि के हो त भन्दाखेरि दिन सक्छ कि नै, यो कुरा भयो। तर if opposite happens, सुरुमा 5 लाख दियो, अब 7 लाख दिनुपर्ने रहेछ खासमा, 2 लाख बाँडिदियो, यो फर्स्ट केस भयो। तर चाहिँ यदि अपोजिट भयो अरे भनेको फाइनल बोनस चाहिँ 4 लाख रहेछ कि, अहिले 7 लाख थियो फाइनल बोनस, अब यहाँ चाहिँ फाइनल बोनस 4 लाख दिनुपर्ने रहेछ। भनेपछि त हामीलाई त घाटा लाग्यो नि त 1 लाख त, 1 लाख त हामीले बढी दियौँ नि बोनस त इम्प्लोइलाई सुरुमा 5 लाख दिँदा हो, फाइनल दिनुपर्ने 4 लाख हो, तर हामीले कति दिइसक्यौँ? 5 लाख दिइसक्यौँ। भनेपछि यस्तो केसमा के गर्ने भन्दाखेरि but company already gave rupees 5 lakhs as advance हो, भनेपछि then extra 1 lakh is adjusted in next year income. भनेपछि त्यो जुन 1 लाख हामीले बोनस डिस्ट्रिब्युट गरेका थियौँ इम्प्लोइलाई, त्यो 1 लाख चाहिँ हामीले नेक्स्ट इयर, हामीले नेक्स्ट फिस्कल इयरमा चाहिँ हामीले बोनस दिँदाखेरि त्यो नेट प्रफिटबाट चाहिँ हामीले 1 लाख कटाएर चाहिँ हो कि नै, त्यो 1 लाख पहिलाको यो 1 लाख कटाएर चाहिँ हामीले अर्को वर्षमा बोनस डिस्ट्रिब्युट गर्छौँ। भनेपछि that is company does not take it back from the employee, त्यो 1 लाख चाहिँ फेरि रिटर्न ब्याक माग्दैन कि इम्प्लोइसित, अर्को वर्षमा एडजस्ट गर्छ। भनेपछि यो भनेको के हो त भन्दाखेरि deduct 1 lakh from next year net profit for bonus distribution. Simple छ कुरा, बुझियो। भनेपछि यति एक्जाम्पल बुझियो भने हाम्रो प्रोभिजन बुझियो है त, र यो पनि हामीले बुझियो। अब यसको ब्याक टु त हामीले प्रोभिजन जाउँ है त, मेन सेक्सन 11 को। त्यही एक्जाम्पलकै कुरा हो, अब यहाँ ल्याङ्ग्वेज मात्र लेखेको छ। भनेपछि यहाँ हेरौँ, if any enterprise fails to submit the balance sheet and statement of profit and loss of such enterprises within time limit as provided in subsection 1 of section 4, भनेको विदिन 6 मन्थको कुरा गरेको छ त्यसले, or if bonus could not be distributed within the time limit of section 9, मैले अहिले पनि देखाइसकेँ, विदिन 8 मन्थको कुरा गर्छ। भनेपछि by the reason of inquiry or examination conducted by the concerned labour office on the balance sheet and profit and loss account submitted, हैन, the management of such enterprises after making tentative computation shall have to distribute at least 5% of the net income as bonus हो। सिम्पल कुरा छ। त्यसपछि after preparation of the balance sheet and profit and loss account or final assessment हामीले भनिसक्यौँ is made in this matter, the amount of bonus distributed is found less than the amount to be distributed as bonus. अब यो ल्याङ्ग्वेज कस्तो छ, गन्जागोल जस्तो छ नि, तर हामीले इक्जाम्पलमा हेरौँ 7 लाख र 5 लाख हो। हामीले फाइनल एसेसमेन्ट गरेपछि कति हामीले बोनस टु बी डिस्ट्रिब्युट भनेको 7 लाख। यहाँ के हो त भन्दाखेरि the amount of bonus distributed भनेको यो एमाउन्ट अफ बोनस डिस्ट्रिब्युट हामीले कति गरिसक्यौँ, 5 लाख हामीले डिस्ट्रिब्युट गरिसक्यौँ। Is found less than amount to be distributed भनेको 7 लाख हो। 5 लाख र 7 लाखको example. The difference amount shall be 2 lakh हो। डिफरेन्स एमाउन्ट भनेको 2 lakh shall have to be redistributed गऱ्यौँ to the employee proportionately having consider previously distributed amount है त। भनेपछि कुरो क्लियर छ, क्लियर छ। अर्को केस, अब अपोजिटको केसमा if amount distributed as the bonus is found excess हो। यो एमाउन्ट डिस्ट्रिब्युटेड कति थियो, 5 लाख थियो। एमाउन्ट डिस्ट्रिब्युटेड कति थियो, 5 लाख थियो हो। Is found excess to the amount assessed for the distribution of the bonus कति, 4 लाख। भनेपछि the excess amount कति भयो, 1 lakh. Excess amount whatsoever may be shall be deducted for the recovery while assessing the next net income of the enterprise in the next fiscal year. र अर्को वर्ष हामीले नेट प्रफिट निकाल्दाखेरि, एनपी निकाल्दाखेरि त्यसमा हामीले के गरिन्छ भन्दाखेरि एक्सेस बोनस प्रिभियस हो भनेर यसरी हामीले अर्को वर्षको बोनस एमाउन्ट निकाल्दाखेरि हामीले अघिल्लो वर्षको एक्सेस बोनस एमाउन्टलाई नेट प्रफिटबाट घटाएर हामीले बल्ल नेट प्रफिट निकाल्छौँ। कुरो सिम्पल छ, सिम्पल छ। यहाँ एउटा क्वेसन आएको छ डिसेम्बर 19 मा, के भन्यो भन्दाखेरि employees of Shankar Motors Limited demanded for the bonus in advance which was refused by the manager and asked the BOS to handle the matter. As no balance sheet and profit and loss account have been prepared, the board of director unable to decide the matter. Give your opinion भन्छ। के हो? त्यही नै हो, 5% दिनु पर्यो एडभान्स बोनसमा। र यदि त्यो दिएको भन्दा चाहिँ धेरै आयो भने चाहिँ, दिनुपर्ने धेरै आयो भने चाहिँ रिमेनिङ एमाउन्टलाई, डिफरेन्स एमाउन्टलाई डिस्ट्रिब्युट गर्ने, रेडिस्ट्रिब्युट गर्ने प्रपोर्सनेट बेसिसमा। र यदि दिएको एमाउन्ट चाहिँ बढी आयो जुन दिनुपर्ने एमाउन्ट भन्दाखेरि त्यो भयो भने चाहिँ नेक्स्ट इयरमा हामीले एडजस्ट गर्ने भनेर यसरी हामीले लेख्न सकिन्छ, सेक्सन 11 कोड गर्न सकिन्छ। सिम्पल छ है कुरा। एकचोटि तपाईँले त्यो एक्जाम्पललाई याद गर्नुभयो भने प्रोभिजन त यो आफूले ल्याङ्ग्वेज त आफै मिलाएर लेख्ने नै हो है। Thank you so much, have good day.